नमस्कार दर्शकवृन्द, सदा झैँ आज पनि नयाँ कथावस्तुको साथमा तपाईहरूको माझमा आइपुगेका छौँ। सदा झैँ माया दिएसरी आजको एपिसोडमा पनि माया दिनुहुनेछ भन्ने आशा व्यक्त गर्दछौँ। र हाम्रो भिडियो हेरिसकेपछि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, किनभने आगामी दिनहरूमा अपलोड गर्ने भिडियो तपाईहरूको माझसम्म पुग्न मद्दत गर्नेछ। भनिन्छ नि, प्रेम अन्ध हुन्छ। प्रेमको गहिरामा डुबिसकेपछि जायज नाजायज, धर्म अधर्म, पाप पुण्य वा सत्य असत्य सबै त्यागेको हुन्छ। उसको अगाडि केवल उसको प्रेमी वा प्रेमिका मात्र हुने गर्छ, जसको लागि उसले संसार बिर्सेको हुन्छ। यो केवल कथाको कहानीको पात्रमा मात्र होइन, वास्तविक जीवनमा पनि हुने गर्छ। यस्तै कथा बेलायतका युवराजा एडवर्ड आठौँ पनि छ। युवराजा छँदै विवाहित युवतीसँग विवाह गरेका युवराजा एडवर्ड 16 वर्षको वैवाहिक जीवनमा पछि एउटी अर्की विवाहित महिलाको प्रेममा फस्छन्। अमेरिकामा जन्मेका बेलिस सिम्पसनको साथ बसिरहेका युवराजा विसं 1992 माघ 7 मा युवराजा जर्ज पाँचौंको मृत्युपछि राजा एडवर्ड आठौँ बने। उनले बेलिस सिम्पसनसँग नै विवाहको सोच बनाए र राजा बनेपछि ऊप्रतिको विरोध र भावहरू बढ्दै गयो। अमेरिकाकी नागरिक रहेकी बेलिस सिम्पसनलाई रानी स्वीकार्न धेरैले चाहेका थिएनन्। उनले विभिन्न कानुन बनाउँदै आफूलाई शक्तिवान बनाउने सोच बनाउन थाले। तर यसले झन उल्टो असर गर्यो। बेलिस सिम्पसनमाथि जर्मनको जासुस भएको आरोप पनि लाग्यो। अन्तमा राजासामु अप्ठ्यारो परिस्थिति सिर्जना भयो। किन उनले बेलिसलाई त्याग्ने वा विवाह गर्ने र राज्य त्याग्ने वा मन्त्रीमण्डलको राजीनामापछि सिर्जिने समस्याले झल्ने। धेरै सोचपछि उनले बेलिसलाई त्याग्न नसक्ने निर्णय गरे। अन्तत विसं 1993 मङ्सिर 25 गतेको बिहान 10 बजे उनले राजगद्दी त्याग्ने घोषणा गर्दै राजीनामा बुझाए। सो पत्रमा तीनजना भाइले पनि साक्षीको रूपमा हस्ताक्षर गरेका थिए। त्यसपछि उनका भाइ अल्बर्ट राजा जर्ज छैटौँ बने, जो अहिलेका बेलायती महारानी एलिजाबेथ द्वितीयका बाबा हुन्। राज्य त्यागेपछि एडवर्ड ड्युक अफ विन्डसरका रूपमा आफ्नो जीवन बिताउन लागे। यसको केही समयपछि 21 जेठ 1994 मा एडवर्डले बेलिससँग विवाह गरे। विवाहको केही समयपछि नै राजा बनेको आफ्नो भाइले उनको राजकीय सम्मानहरू खोसे। साथै उनले देश छोडेर फ्रान्स गए। पछि आफ्नो सम्पूर्ण जीवन अमेरिकाको मियामी नजिकैको सानो टापु बाहामासमा बिताए। त्यही उनको 15 जेठ 2029 मा निधन भयो। यसपछि 14 वर्ष एक्लो जीवन बिताएर 2043 को वैशाखमा बेलिसको निधन भयो। अहिले प्रिन्स ह्यारीसँग विवाह बन्धनमा बाँधिएर राजपरिवारको सदस्य बनेकी मेगन मर्केल पनि अमेरिकाकी नागरिक हुन्। उनको अधिकार भविष्यमा बेलायती राजपरिवारमा कस्तो रहनेछ भन्ने पछि नै देखाउनेछ।